हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ। जजना हेर्दै हुनुहुन्छ अनि तपाईँ च्यानलमा प्रार्थनामा स्वागत गर्छौँ। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नु, सेयर गर्नु, भिडियोलाई जति सक्नुहुन्छ। कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न चाहिँ नबिर्सिनु होला, ताकि हामी तपाईँको लागि प्रार्थना गर्नलाई गर्नु। अनि शुक्रबारको दिन डिडी फायर मिनिस्ट्रीमा लाइभ हुन्छ, तपाईँ त्यहाँ आएर अनि कमेन्ट्समा जे पनि विषय राख्नुहुन्छ तपाईँको लागि स्पेसल्ली प्रार्थना हुन्छ, तपाईँले प्रार्थना आफ्नो लागि गराउन सक्नुहुन्छ। आउनुहोस् हामी परमेश्वरको वचनतिर जाउँ। अनि आजको वचनद्वारा म तपाईँलाई केही कुराहरू भनेर उत्साह गर्न चाहन्छु। आज म तपाईँलाई चाहिँ हाम्रो जीवनमा हामीले परमेश्वरलाई गर्नुपर्ने तीन कुराहरू जसको कारणले हाम्रो जीवन चाहिँ सेम रहँदैन। आमेन। हामी विश्वासी भएर के गर्छौँ भन्दा कतिपटक हामीले परमेश्वरको विशेष निगाह पाउनलाई अथवा एक किसिमले परमेश्वरको काम हाम्रो जीवनमा हुनको लागि हामीले केही कुराहरू हाम्रो जीवनदेखि हामीले गर्नुपर्ने हुन्छ, जसले गर्दा हामीलाई मेन छुटकारामा लान्छ। तपाईँ यदि दायाँ बायाँ कुनै कुरामा अल्झिनु भएको छ भने पनि तपाईँ त्यो कुराबाट निस्किनुहुन्छ। पहिलो कुरा, तपाईँलाई छुटकारा भइरहेको छैन भने तपाईँ छुटकारातिर एन्ट्री गर्नुहुन्छ। तपाईँको जीवनमा बन्धन छ भने पनि तपाईँ त्यो बन्धनलाई तोडेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मैले यो हप्ता शनिबार वचन बाँड्दै थिएँ, ए आज अपलोड हुनुपर्ने हो, हाम्रो के छ कसो छ बिर्सिरहेको छु मैले। मैले यो हप्ता शनिबार वचन बाँड्दै थिएँ, बाध्यता तपाईँको लागि बन्धन हो भन्ने विषयमा। अनि तपाईँले चाहिँ त्यो विषय गएर सुन्नु होला, धेरै राम्रो छ वचन, धेरै। अनि म प्रार्थना गर्दै गर्दा प्रभुले मलाई राति त्यो विषयको विषयमा धेरै कुराहरू सिकाउनु भयो अनि मैले चाहिँ बाँड्दै थिएँ। आज हाम्रो टपिक त्यो होइन, तर यो विषयमा नि एक दिन अब सायद हुन्छ। अनि जस मैले तपाईँलाई आज के बुझाउन खोज्दैछु भन्दा हामीले गर्नुपर्ने कुरा ध्यान दिनुहोस्। अब मत्तीको पुस्तक हामी 14 अध्यायमा जानेछौँ। लगभग हामी 13 पददेखि पढ्दै गयौँ भने गजब कुरा छ। एकछिन हामी पढौँ। मत्ती 14 अध्यायको 13, 14, 15, 16, 17 हामी पढ्दै जानेछौँ। सुरुमा हामी 13 पद पढ्नेछौँ। 13, 14 पढ्नुहोस् त।
जब येशूले यो सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलगै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरबाट पैदलै उहाँलाई पछ्यायो।
ल हेर्नुहोस्, पहिलो कुरा भिडले चाहिँ प्रभु येशू ख्रीष्टलाई पैदलै पछ्याएको कुरा हामी देख्छौँ। अब नर्मल लाग्छ भिडले पैदल पछ्याएको येशूलाई भनेर, तर यहाँनिर पैदल पछ्याउनुको पछि कारण के थियो थाहा तपाईँहरूलाई? येशू ख्रीष्टको लागि जति पनि मान्छे पैदल गए तिनीहरू भोकाएका थिए, तिर्खाएका थिए येशूको वचन सुन्नलाई। तर जहाँ येशू हुनुहुन्छ हामी बरु पैदलै जान्छौँ, मतलब भएन भनेर तपाईँको किलोमिटर्स, त्यो 1-2 किलोमिटर 10-12 किलोमिटरको कुरो होइन, तपाईँको त्यो अब येशू ख्रीष्ट डुङ्गामा जानु भने कति टाढा होला, एकान्त ठाउँमा जानु येशू ख्रीष्ट सबै पैदल पुगे हिँडेर। यसले हामीले आत्मिक जीवनमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा आज हामी येशूलाई जस्तो सुकै अवस्थामा पनि पछ्याउन जरुरी हुन्छ। जब हामीले येशू ख्रीष्टलाई पछ्याउँछौँ, हाम्रो जस्तो सुकै अवस्थामा यहाँनिर उनीहरूसँग जानको लागि कुनै साधन थिएन, डुङ्गा थिएन। येशू ख्रीष्ट जानुभयो, अब पानीमा कसरी जाने त, केही थिएन। तर यो यत्रो भिड, त्यो भिड कम्तीमा पनि तपाईँको पछि हामी हेऱ्यौँ भने मैले तपाईँलाई बुझाउँछु, त्यहाँ लगभग लगभग 15 देखि 20 सहरको हाराहारीको भिड थियो। यत्रा मानिसहरू सबै येशूको पछि दौडिँदै दौडिँदै हिँड्दै हिँड्दै कसरी चाहिँ पैदल चाहिँ त्यहाँनिर पुगेको कुरा हामी भेट्टाउँछौँ। आज हामीमध्ये कतिजना विश्वासी छौँ जो चाहिँ प्रभु येशूको लागि तिर्खाएका हुन्छौँ? हामी शनिबार पनि चर्च जानलाई ए गरेर हुन्छ। अब हाम्रो यता गाडी चलेन अस्ति पोखरामा शनिबारको दिन। म प्रार्थना गर्दै थिएँ, प्रभु विश्वासीहरू अब के गर्नुहुन्छ भनेर टेक्दै थिएँ, तर धेरै जस्तो विश्वासी आउनुभयो। अनि जस हाम्रो त्यो दिनमा पनि हल भरिएको थियो है, अझ कोही विश्वासी त बाहिरबाट पनि आउनुभएको थियो, हल भरिएको थियो। प्रभुलाई धन्यवाद दिएँ। तर मैले भन्न खोजेको कुरा यहाँ अब धेरै टाढा भनेको 5 किलोमिटर टाढा होला, 5 किलोमिटर ठुलो कुरो होइन मेरो प्रिय। तपाईँ हिँड्नु भने मजाले हिँड्न सक्नुहुन्छ। पहिले पहिला हामी त लघुवित्तमा काम गर्दा पास्टरनी आमालाई यत्तिकै अब काम होस् नहोस् जा भनेर पठाइदिनु, ल 7-8 किलोमिटर हिँड्दै जाऊ, 7-8 किलोमिटर हिँड्दै आऊ। त्यसरी चाहिँ पास्टरनी आमालाई चाहिँ काम गर्नु पर्थ्यो, र पनि उनी हिँड्थिन्। मैले भन्न खोजेको कुरा, तपाईँ यदि तपाईँको लागि कसैले साहुले कामको लागि पठायो भने तपाईँ हिँड्दै पनि जानुहुन्छ, मजाले सक्नुहुन्छ। तर त्यही कुरा तपाईँ शनिबारको दिन तपाईँलाई गर्नु पऱ्यो भने गाह्रो हुन्छ, स्पेसली झन् सहरमा बस्ने व्यक्तिहरू।
भन्न खोजेको तपाईँ हिँड्नु ठुलो कुरो होइन। मैले यहाँनिर के भन्न खोजेको भन्दा तपाईँ शनिबार परमेश्वरको लागि भवनमा आउन तयार हुनुहुन्न, यसको मतलब तपाईँ अझै पनि परमेश्वरको लागि पूर्ण रूपमा समर्पित हुनुहुन्न। यहाँनिर त मान्छेहरू पुरा त्यत्र 5000 पुरुष मात्रै थियो भन्छ बाइबलले, सब हिँडेर कहाँ हुन्छ, येशूलाई छोडेनन् क्या। जहाँ जानुभयो डुङ्गामा जानु, अब के जाने त, पानीमा छैन, डुङ्गामा छैन, कसरी जाने त, हामी हिँडेर पनि जानेछौँ, दौडियो केटा भनेर राउन्ड लाएर दौडिएर पुगे। तर आज हामी त्यो गर्दैनौँ, मतलबै हुन्न। ए ठिकै छ, आज शनिबार गइएन के भयो त, अब घरमै गरौँ अथवा अनलाइन हेर। अनलाइन हेरेर हुने कुरो होइन। अनलाइन त त्यो व्यक्तिको लागि जो देश विदेशबाट सङ्गति पाउँदैनन्। हामी भवन जानुपर्छ, परमेश्वरको भवन। दाउदले भन्छन् हजार दिन संसारमा बिताउनुभन्दा एक दिन परमेश्वरको भवनमा बिताउनु कति आनन्द हुन्छ। 1000 दिनभन्दा पनि एकदम राम्रो, एकदम ठुलो कुरा। 1000 त एक केही पनि होइन भने जस्तो। तर हामी के गर्छौँ आज वास्तवमा त्यो कुरा मतलबै छैन हाम्रो। त्यही कारण विश्वासीले पहिलो कुरा के गर्नुपर्छ, जस्तो सुकै अवस्थामा पनि प्रभु येशूलाई पछ्याउने काम हामीले गर्नुपर्छ। सेकेन्ड पढ्दै आउनुहोस् त।
किनारा पुगेर त्यस ठुलो भिडलाई देखी उहाँले तिनीहरूलाई टिठ्याउनु भयो
पहिलो कुरा यहाँ आएर हेर्नुहोस्, जब तपाईँ येशूकोलाई तिर्खाएर भोकाएर पछ्याउनुहुन्छ, येशू म तपाईँलाई छोड्दिनँ, जस्तो सुकै अवस्थामा पनि जहाँसुकै भए पनि शनिबारमा मिस गर्दिनँ भनेर तपाईँ जब जान थाल्नुहुन्छ नि, प्रभु येशू टिठ्याउनुहुन्छ तपाईँलाई देखेर, ओहो मेरो छोरो मेरो छोरी, यार भिडलाई देखेर टिठ्याउनु भयो। तपाईँले पनि टिठ्याउनुहुन्छ, तपाईँ वास्ता गर्नु नै, येशूले किन वास्ता गर्नु? हप्तामा एक दिन शनिबार जान तपाईँ वास्ता गर्नु, प्रभुले किन वास्ता गर्नु? म त भन्छु अब प्रभुले नगरेकै ठिक छ, किनभने आज नजाऊ भोलि नजाऊ अल्छी हुन्छन्, अल्छीलाई त नगरेकै ठिक छ। तर जो समर्पित हुन्छ उसलाई त फेरि त्यसै नि परमेश्वरले निकाल्नु। अगाडि पढ्नुहोस् त।
र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनुभयो।
सबैलाई निको पार्नु भयो जति पनि बिमारी थिए। कारण के थियो? येशूलाई पछ्याएको कारणले। सब भिड गए, 5000 पुरुष मात्रै थियो भने त 5000 पुरुषको 3000 बुढी त होला नि, 3000 त बिहारै होला नि, 2000 नबिहारे 3000ले बिहारे कति भयो? 8000 जना भयो, हो कि होइन? अब 3000 बिहारेको जोडीले दुई दुई छोरी पायो 6000, यानि कि 8 र 6 कति? 14,000। 14,000 मानिसहरू थियो यहाँ कम्तीमा। त्यत्रलाई अब छुँदै प्रार्थना गर्दै कति टाइम लाग्यो होला। हाम्रो यहाँ अस्ति चर्चमा मैले एक एकजनाको लागि अफिसमा चाहिँ बोलाएर मैले प्रार्थना गरेको थिएँ शनिबारको दिन। धेरै समय गयो, धेरै पनि थिएनौँ हामी, धेरै समय गयो। एउटालाई 2 मिनटभन्दा नदिने भनेर 2 मिनट, कोही कोही 3 मिनट पनि जानुभयो, कोही 4 मिनट पनि जानुभयो, समय धेरै गयो। मैले भन्न खोजेको कुरा यहाँ यत्रलाई तपाईँ जति गरे तपाईँ यदि तपाईँ सही तरिकाले परमेश्वरमा समर्पित अगाडि बढ्नुभयो भने प्रभुले तपाईँलाई छुनुहुन्छ, 100% ग्यारेन्टी कुरा हो यो, तपाईँको हातमा हुन्छ। त्यो कारण नेक्स्ट पढ्नुहोस् त।
साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँकहाँ आए, यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस् र यिनीहरूले गाउँ गाउँमा गएर आफ्ना लागि खानेकुरा किनुन्।
अगाडि
तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खाना देऊ।
ल हेर्नुहोस् अर्को कुरा, जब तपाईँले येशूलाई पछ्याएर हिँड्नुहुन्छ नि, तपाईँको जीवन सही पनि हुनु पऱ्यो, फेरि पवित्र पनि हुनु पऱ्यो। येशूलाई पछ्याउनु मात्रै ठुलो कुरो हुँदैन। येशूलाई पछ्याउनु भनेको आफ्नो जीवन पवित्र पनि राख्नु हो, किनभने बिना पवित्रता परमेश्वरलाई देख्न कसैले पनि सक्दैन। तपाईँले येशूलाई पछ्याउनुहुन्छ तर तपाईँको जीवन पवित्र छैन भने सतावट भोग्न गर्न तयार गरे हुन्छ। तर यदि जीवन पवित्र छ भने परमेश्वरले तपाईँलाई डिभाइनली हेल्प गर्नुहुन्छ। भन्न खोजेको स्वर्गीय तरिकाले। यहाँनिर यत्र 14,000 व्यक्तिलाई कहाँ खुवाउने होला, गाउँ पठाउनु पऱ्यो प्रभु, पठाउनु पऱ्यो यिनीहरूलाई भन्दा प्रभुले तिमीहरूले नै खुवाऊ भन्न खोजेको, तिनीहरूलाई भन्नुभयो खुवाऊ तिमीहरूले। चेलाहरूले के भन्छन् पढ्नुहोस् त अगाडि।
तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छन्।
5वटा रोटी र 2वटा माछा मात्रै छन् प्रभु। अब यहाँ मान्छे त यहाँ त पुरुष मात्रै 5,000 जना, त्यत्रो यत्रो 14-15 हजार जनालाई कहाँबाट खुवाउने र 5वटा रोटी त एउटालाई पनि पुग्दैन, कसरी खुवाउने भन्छ। सरर पढ्नुहोस् त अब।
तब उहाँले भन्नुभयो, ती म कहाँ ल्याऊ? उहाँले भिडलाई घाँसमा बस्न आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए।
12 डालाभरि उठाएर ल हेर्नुहोस्। अब पहिलो कुरा तपाईँ येशूलाई पछ्याउनु पऱ्यो, दोस्रो कुरा तपाईँ पवित्र जीवनमा रहनु पऱ्यो, तेस्रो कुरा जस्तो सुकै अवस्थामा पनि धन्यवाद दिनु पऱ्यो।
येशूले यहाँनिर किन 5 रोटी 2 माछा लिएर स्वर्गतिर धन्यवाद दिनु, ल पिता धन्यवाद दिनुभयो, बाँचेर दिनुभयो। 14,000 जना कमसेकमा यहाँ थिए, 5,000 त पुरुषै मात्रै थिए। त्यत्रा व्यक्तिले खाएर पनि 12वटा डाला बापरे उब्रियो अरे। ल हेर्नुहोस्, यदि आज तपाईँले येशू ख्रीष्टलाई पछ्याएर आफ्नो जीवनलाई पवित्र गरेर, चाहे सुख होस् चाहे दुःख होस्, चाहे तपाईँलाई गाह्रो होस् चाहे तपाईँलाई सजिलो होस्, जस्तोसुकै अवस्थामा पनि तपाईँको मुखबाट यदि धन्यवाद निस्किन्छ भने त्यो धन्यवादको प्रार्थनाले गर्दा परमेश्वरले तपाईँलाई यति दिनुहुन्छ, यति दिनुहुन्छ, तपाईँको शाखा सन्तानले तपाईँको सबैले खाएर रहेर पनि त्यो जम्मा गरेर किनेर प्रशस्तै भएर पनि उब्रिएर अब कसलाई दिउँ कहाँ दिउँ यत्रो कसलाई दिने अब कहाँ राख्नलाई पनि ठाउँ नगरेर परमेश्वरले चाहिँ वर्षाउनुहुन्छ आशिषलाई येशूको नाममा, आमेन। त्यो कारणले अब तपाईँले तिनवटा कुरा गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, लगभग कति 14,000 जनाले खाएर पनि 12वटा डाला उब्रियो अरे। पहिला पाँचवटा रोटी दियो, 5वटा 12वटा डालामा ल हेर्नुहोस्, खाएर पेट भरेर सबै प्रशस्त पुगेर पनि अझै उब्रिएको थियो। ल हेर्नुहोस्, जब तपाईँले सही तरिकाले येशूलाई पछ्याउने, पवित्र जीवनमा रहने र धन्यवाद र स्तुतिका साथ परमेश्वरलाई महिमा दिने काम गर्नुभयो भने तपाईँको जीवनमा के के खाँचो छ? तपाईँलाई घर चाहियो, तपाईँलाई जग्गा चाहियो, घर चाहियो, तपाईँलाई कार चाहियो, तपाईँलाई चाहिँ अब सन्तान चाहियो, सुन चाहियो, चाँदी चाहियो, पैसा चाहियो, सबै थोक तपाईँलाई पुगेर पनि प्रशस्तै तपाईँको परिवारको सबैको, तपाईँको छोराको गाडी, तपाईँको छोरीको गाडी, तपाईँको श्रीमतीको गाडी, तपाईँको नातिको गाडी, नातिनीको गाडी, नातिनीले घाँटीमा यत्र मोटा मोटा 10-10 तोला 12-12 तोलाको होइन सुन लाएर, कानमा 2-2 तोलाको सुन लाएर त्यो कान यहाँ तन्किने लाउँदा पनि परमेश्वरले यति आशिष वर्षाएर पनि अझै रहन्छ। कहाँ लगेर फाल्ने 12 डालो अझै कहाँ फाल्ने, कसलाई दिउँ, ल आओ आओ भनेर बाँड्दा बाँड्दा पनि तपाईँलाई अझै रहेर राख्न ठाउँ नहुने र परमेश्वरले आशिष वर्षाउनुहुन्छ स्वर्गबाट येशूको नाममा, आमेन। त्यस्तो गर्नुहुन्छ। जब 5वटा रोटी 2टा माछा त धन्यवाद गर्दा यत्र 14,000ले खाएर पनि 12वटा डाला उब्रियो भने अब सोच्नुहोस्, एउटा धन्यवादले यति धेरै काम भयो भने तपाईँले दिनमा परमेश्वरलाई 100 फेर धन्यवाद भन्न थाल्नु भने तपाईँको जीवन के होला सोच्नुहोस् अब येशूको नाममा, आमेन। सुरु गर्नुहोस्, सानोतिनो कुरामा निराश नहुनुहोस्। आज मेरो यो कुरो भएन, ए होइन, पहिला के भयो भयो छोडिदिनुहोस्। धन्यवादका साथ परमेश्वरलाई महिमा दिन सुरु गर्नुहोस्। आजदेखि तपाईँको जीवन बदलिन थाल्छ येशूको नाममा, आमेन। जस्तोसुकै अवस्थामा पनि अडिनु पर्यो। हताशेर आत्तिएर हुन्छ के भन्नुहोस्, हुन्छ के? तपाईँ आफ्नै शरीरमा भरोसा गर्नुहुन्छ, मिराकल्स कहिले पनि हुँदैन। सद्रक मेशक अबेदनगोको विषय मैले भन्दै थिएँ शनिबार, कस्तो मिराकल भयो बापरे। के भने तिनीहरूले आगोमा हाले पनि हामी डराउन्नौँ हो। 7 गुणा आगो बढाइदियो, झन् बढी समस्या बढ्यो। ल हेर्नुहोस्, बाध्यता थियो दण्डवत गर्नुपर्ने, र पनि गरेनन्, बाध्यतासँग सम्झौता गरेनन्। के भयो लास्टमा? आमाम, आगोको गन्ध समेत आएन अरे आगोको भट्टीमा हाल्दा। त्यस्तो काम प्रभुले गर्नुभयो। त्यो काम आज पनि गर्न सक्नुहुन्छ। हिब्रू 13:8 भन्छ, हिजो पनि त्यही, आज पनि त्यही र भविष्यमा पनि त्यही परमेश्वर, कहिले नबदलिने परमेश्वर। अनि पहिला गर्ने परमेश्वर अहिले गर्नुहुन्न र? गर्नुहुन्छ, तर हाम्रो विश्वास कहाँ छ? तपाईँको विश्वास तेल लिन गएको, तेल, बुझ्नु? त्यो कारणले यस्तो भएको। विश्वासलाई तेल लिन पठाउने होइन, विश्वासलाई पैसा लिन पठाउनु, जा पैसा लिएर आइज मेरो लागि धन ल्याइज भनेर बल्ल काम हुन्छ। धन्यवादका साथ पुरा। तेल लिन पठाउनु भने के हुन्छ? तेलमा टेकेर आफै चिप्लेर भद्रयाममा लडेर हात भाँच्ने, ढाँडा भाँच्ने, खुट्टा भाँच्ने, कसैको दाँत झर्ने होला फेरि अथवा हुन्छ। त्यो कारणले मैले भन्न खोजेको कुरा सिरियस हुनु पऱ्यो। अब आजदेखि 3 कुरालाई फलो गर्नुहोस्, लाइफ सेम रहनु येशूको नाममा, आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। हामी धेरै जाने छैनौँ, तर झन् पोखराबाट हेर्दै हुन्छ भने तपाईँ हाम्रो चर्चमा आउन सक्नुहुन्छ नि। पोखरामा हाम्रो चर्च जमिनको लागि प्रार्थनामा धेरै सम्झिनु होला, किनभने हामी जमिन लिएर चर्च भवन बनाउने हो। त्यो कारणले प्रार्थनामा धेरै खाँचो छ तपाईँहरूको। तपाईँहरूमध्ये यदि कोही आर्थिकमा प्रभुको राज्यको लागि धेरै कुराहरू भइरहन्छ, कहिले क्रुसेड्सहरू भइरहन्छ, अनि प्रभुको सुसमाचारको लागि थुप्रै कुराहरू भइरहन्छ चर्चमा। तपाईँ चाहिँ त्यसको लागि आफ्नो हात बढाउन चाहनुहुन्छ भने तपाईँ मुठी फुकाल्न सक्नुहुन्छ आर्थिकमा प्रभुको राज्यको लागि भनेर। अनि अहिले पनि हाम्रो लमजुङमा क्रुसेड हुँदैछ असार 25 गते। त्यहाँ पनि अब जस क्रुसेड भनेको वास्तवमा खर्च हुनुभयो, त्यो पनि बुझ्नुहोस्। अनि त्यो कारणले तपाईँहरूले हृदय खोल्न सक्नुहुन्छ प्रभुको राज्यको लागि। अब धेरै भइरहेको हुन्छ फ्युचरमा कामहरू, त्यो कारणले अनि जस तपाईँले सहायता गर्न सक्नुहुन्छ है। प्रभुलाई महिमा भएको होस्। हामी धेरैजना अगाडि बढ्दैछौँ। तपाईँसँग यदि मसँग कन्ट्याक्टमा रहन चाहनुहुन्छ अनि प्रार्थना गराउन चाहनुहुन्छ भने तपाईँले वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई। अनि पास्टर नियामले कतिपल्ट रिप्लाई गर्नुहुन्छ। अनि त प्रेयर टिम छन् फोनमा, तपाईँले चाहिँ फोनमा प्रेयर टिमसँग प्रार्थना गराउन सक्नुहुन्छ। अनि प्रार्थना गर्छौँ। अर्को कुरा के पनि छ भन्दा अभिषेकसँग कनेक्सनमा हुन हामी कतिपल्ट जरुरी हुन्छ। जुवा भाँच्नलाई तोड्नको लागि मैले मेरो जीवनमा एक्सपिरियन्स गरेको कुरा हो यो। जब अभिषेकसँग कनेक्सनमा आउँछ नि अटोमेटिकली जुवा भाँचिन र तोडिन थाल्दो रहेछ। त्यो कारणले तपाईँ पनि यदि अभिषेकसँग कनेक्सनमा रहेर प्रार्थना गराउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहनुहुन्छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। आउनुहोस्, म तपाईँलाई प्रार्थना गर्ने, सबजना आँखा बन्द गर्नुहोस्। तपाईँलाई म प्रार्थना गर्नेछु। आफ्नो बिमारी भएको स्थानमा तपाईँ हात राख्न सक्नुहुन्छ। यस समय विश्वास साथ राख्नु, हावा ताना हुँ राखेर मात्रै हुँदैन, विश्वास साथ। युट्युबमा हेरेर कतिले छुटकारा भएर क्यान्सर बिमारी पनि धुवा भयो भनेर गवाई बढाइरहेको छन्। गर्भ नखुलेकाहरूको गर्भ खुलेको छ। बापरे, यस्तो यस्तो काम उहाँको जीवन तपाईँको जीवन हुन्न र तपाईँको जीवनमा नै हुन्छ। विश्वास गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। सर्वशक्तिमान परमेश्वर, जतिजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु राइट now बिमारी धुवा हुनको लागि शाखा राबन्दा हल्लामा खोसो खोदो फायर रे बादा नामा खादा नामा फायर फक बिमारी येशू मसीहको सामर्थ्य नाममा जाओ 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 जाओ। कमान्ड गर्छु हर बिमारी निस्केर जा। रे गा नाहामा शाखा दा लाबा, हर सुगर, हर प्रेसर, हर थाइराइड, हर कोलेस्ट्रोल येशूको नाममा fuck in the name of Jesus प्रार्थना गर्छु। जाओ जाओ, हात गोडा दुख्ने बिमारी, गोडा दुख्ने बिमारी जाओ, पेट दुख्ने, ढाड दुख्ने, पाइल्स बिमारी जाओ येशूको नाममा, गुप्ताङ्ग हुने बिमारी चाल फक येशूको नाममा, मुटुको बिमारी, छाती दुख्ने बिमारी, किडनीको बिमारी फ्री येशूको नाममा, टाउको दुख्ने बिमारीबाट आजाद भइजाउनु येशू मसीहको सामर्थ्य नाममा। ओ राइट now migraine, depression चलो जाओ, कमान्ड गर्छु। जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सका बिमारी, टाइफोइडको बिमारी, निमोनिया, ज्वरो, रुवा, खोकी निस्की चल फक येशूको नाममा, मुटुको बिमारी जाओ, हिल भइजाए यसै समय। ओ म प्रार्थना गर्छु क्यान्सर बिमारी जा येशूको नाममा फक, एचआइभी एड्स बिमारी ए चल फक, अधिकार छैन तेरो, छातीको बिमारी निस्की निस्की येशूको नाममा, अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गापन जाओ, स्किन एलर्जी जाओ येशूको नाममा। राइट now command गर्छु घाँटी दुख्ने बिमारी, टन्सिलको बिमारी फक येशूको नाममा, दाँतहरू दुख्ने बिमारी फक, कीटाणु नष्ट भइजा पवित्र आत्माको आगोले, गुप्त अङ्ग हुने बिमारी जाओ, महिनावारी त पेट दुख्ने, ढाड दुख्ने बिमारी फक, बडी ब्लिडिङ हुने फक येशूको नाममा, गर्भ बन्द छ खुलिजा येशूको नाममा, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा छैन राइट now शान्ति र मेलमिलापको आत्मा बोल्छु फ्री येशू मसीहको सामर्थ्य नाममा। ओ झैझगडा खतम होस्, शान्ति मिलोस् मेरो प्रभु, देश विदेश जाने बाटो खुलोस् right now free in the name of Jesus प्रार्थना गर्छु राइट now. रेहान्दा लाबा शाखा दा नाखा राबा बाबा, यस समय भिजा लागोस्, देश विदेश जाने भिजा लागोस्, भिजा बेस्ट कन्ट्रीमा जाउनु मेरो परमेश्वर। यहाँबाट एउटा स्यालेरी भनेर गए तापनि त्यहाँ गएपछि 3 महिनामा डबल होस् स्यालेरी येशू मसीहको सामर्थ्य नाममा, उन्नतिमा जाउनु येशू मसीहको सामर्थ्य नाममा। जजना जबको लागि एप्लाई गरेका छन् राम्रो जब मिलोस्, प्रमोसन होस्, ब्लेस गर्छु येशूको नाममा। व्यापार व्यवसाय बिजनेस गर्न खोज्नुभएको छ उन्नतिमा जाओस् येशूको नाममा। पैसाहरू फँसेको छ खुदावन तपाईँ हितोपदेश 10:22 भन्छ तपाईँको आशिषले धन सम्पत्ति आउँछ, आओस् त्यो फँसिएको पैसाहरू आज ऋणहरू क्लियर होस् येशू मसीहको सामर्थ्य नाममा। डिभाइनली स्वर्ग खोलेर प्रभु सहायता गर्नु हो। प्रभु नसाहरू खाने बानी छ, ओ कसैको प्रभु रक्सी खाने, तम्बाकु खाने, सुर्ती खाने, ओ चुरोट खाने, विभिन्न किसिमका नसाहरू गर्ने आत्मा राइट now command गर्छु आउट रेखा लामा शाखा फायर रे आन्दो नुमो सुखुन्दो। यसै समय छुटकारा भएको म घोषणा गर्छु मेरो परमेश्वर। ओ म प्रार्थना गर्छु व्यभिचारको आत्मा, दुराचारीको आत्मा, पापमय स्वभावहरू निस्की चाल भाग परिवारबाट निस्की। ओ स्वर्गीय बुद्धि बोल्छु येशूको नाममा छोराछोरीहरूलाई पढाइमा, लेखाइमा, जबमा, हरेक कुरामा प्रभु सहायता गर्नुहोस्। आशिषित जीवन बोल्छु। जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, कति पास्टरहरू मलाई हेर्नुहुन्छ, ओ कति अगुवाजनहरूले मलाई हेर्नुहुन्छ, म प्रार्थना गर्छु उहाँहरूको सेवकाई सेम नरहोस्, उहाँहरूको सेवकाई डबल भएर येशू मसीहको सामर्थ्य नाममा मेरो प्रभु सामर्थ्य दिएर, अभिषेक दिएर, ओ पवित्र आत्माको अभिषेक र शक्तिले भरेर मेरो प्रभु उहाँहरूको सेवकाई डबल हुन सकोस् म प्रार्थना गर्छु येशू मसीहको सामर्थ्य नाममा। प्रार्थना गर्छु प्रभु जजना हेर्दै हुनुहुन्छ हेर्ने कोही पनि सेम नरहुन्। Blessing life in the name of Jesus. धन्यवाद धन्यवाद। म जे बोल्छु तपाईँ पुरा गर्नुहुन्छ खुदा, किनभने तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। जीवित परमेश्वरको छोराछोरी हामी हौँ। त्यो कारणले प्रभु तपाईँलाई धेरै धन्यवाद दिन्छु। प्रार्थना सुन्नुभएको छ, सबै महिमा तपाईँ येशूलाई दिन्छु। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विचार पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रेयर टिमले प्लस पास्टर यहाँ पनि हुनुहुन्छ त्यहाँ, अनि प्रार्थना गराउन सक्नुहुन्छ। पास्टर बाबालाई भेट्न पाइएन, निराश नहुनुहोस्, तपाईँको लागि म दिनरात प्रार्थना गरेर आउँछु। अनि तपाईँ यदि मसँग भेट्ने इच्छा छ भने तपाईँ शनिबार चर्चमा आएर तपाईँ आफूलाई ले ह्यान्ड प्रेयर पनि गर्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। विश्वास साथ आउनेको लागि काम हुन्छ। यदि विश्वास गर्नु भएन, फुस भयो भने त्यहाँबाट मैले पनि के गर्नु सक्दिनँ। मैले थोरै यो काम गर्ने, स्वर्गको परमेश्वरले गर्ने हो। त्यहाँ तपाईँले हेर्नुभयो भने मर्कुस 6 अध्यायमा येशूले आएर छुँदा पनि त्यहाँ काम भइरहेको छैन, किन? विश्वासै छैन। त्यो कारणले विश्वास गर्नु त फेरि स्वर्गै खोलिन्छ फेरि। त्यो कारणले त्यसो तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हुन्छ, हामी शनिबार भेटघाट हुनेछौँ। जय मसीह।